ल्याउन नसकेको पानी
हजुर, ए सरी सरी सरी।
श्रमदान गरेर जनतालाई भिर भिरमा, पाखामा, जङ्गलमा, झाडी झोडीमा, सिस्नो झारी र असारेको काँडा घारीमा श्रमदान गरौँ है भनेर फकाएर, आकर्षित गरेर, उत्साहित र प्रेरित गरेर 35 वर्षदेखि जोखना हेरिराखेको पानी 98 दिनमा बिना सरकारी बजेट ल्याएर विश्व कीर्तिमान राख्ने मान्छे हो कोही छ नेपालमा? जबकि 25 किलोमिटर नाथे 42-60 किलोमिटर दूरी हिँड्दाखेरि 42 किलोमिटर त पाइपलाइन मात्रै को पानी तपाईँको त्यो त्यति टाढोबाट मैले पानी लिएर खुवाएँ होइन, कुरा बुझ्नुभयो नि है?
एकछिन।
25 किलोमिटर टाढा मेलाम्चीको पानी 30 वर्षभन्दा धेरै लगाएर, सुन्नु है, सरकारी बजेट 62 अर्ब खर्च गरेर पनि लिएर खुवाउन सकेन। त्यस्ता नालायकहरूभन्दा धेरै राम्रो काम गर्न सक्ने दाबी म गर्छु
जस्तो नि मेयर साहब काम धेरै राम्रो गर्नु
होइन। त्यसले गर्दाखेरि प्रश्न सोधेँ, तपाईँ मार्फत ती मेरा विरोधीलाई प्रश्न सोधेँ, के चाहिएको त, गफ कि काम भन्नु न, तपाईँ हाँसेर उत्तर दिनु, गफ कि काम, गफ कि काम, काम काममा चाहिँ कसले गर्छ त?
हो, कामै हो।
ल तपाईँलाई नै म प्रश्न सोध्छु, रवि लामिछानेले काम गर्छ कि जनताले गर्छ क्या? नत्र भने गफ गर्नुलाई नेतृत्व भन्नुभएको तपाईँले कस्तो त नेतृत्व भनेको के हो भन्ने कुरा है। भोलि म यो देशको प्रधानमन्त्री भएँ भने नि यो देशमा कोही पनि फुर्सदमा बस्दैन। सबैलाई म फेरि डर धम्कीले होइन है, सबैलाई पनिस गर्छु भने होइन, मैले यहाँ वर्ल्ड रेकर्ड राख्ने गरी श्रमदान गरेको कसैलाई धम्काएर होइन, फकाएर होइन। म नेपालीलाई फकाएर यसरी उठाउँछु कि कोही पनि फुर्सदमा बस्दैन। सबैले उत्पादन, निर्माण, उद्यम होइन, कुनै न कुनै इलममा जोडिदिन्छु म, त्यस्तो बनाउँछु देश होइन।
जस्तो नि मेयर साहब काम धेरै गर्नुभएको छ धरानमा होइन?
पार्टी कसरी सघाउँछ भन्नु न?
मेरो एउटा प्रश्न नि,
पार्टीको बैठक त खोलामा बस्नुपर्छ, ढुङ्गा पास गर्दै अध्यक्षज्यू यसो है उसो है, यस्तो सल्लाह गरौँ भोलि, ढुङ्गा पास गर्दै यस्तो ठुल्ठुलो किल्लाहरू बनिराखेको बैठक पनि भइसक्छ त्यहीँ होइन, हुँदैन नि।
यहाँ धेरैले मेयर साहब एउटा मेरो प्रश्न, अन्तिम प्रश्न के हो भने, जस्तो उठ्दै हुनुहुन्छ, माहौल राम्रो छ, चुनाव हो, कथम कदाचित भोलि तपाईँले निर्वाचन हार्नुभयो भने के हुन्छ?
त्यस हार्नु भनेको त हार्नुको त पनि हामी सोच्दैनौँ होइन। हार्ने आधार के छ त? एउटा मात्रै भनिदिनु न, हार्ने कारण एउटा।
तपाईँले अघि भन्नुभयो त अब सुदन किराँती यहाँ उठ्दै हुनुहुन्छ,
जित्ने का सुदन किराँतीको के कुरा गर्नु, मैले अघि त्यत्रो भने त के कुरा गर्नु, त्यो रासपाको सरिनजीको कुरा गर्नु भएको मैले, त्यो सबै उहाँलाई सघाएको, मेरो संवाददाताले सघाएको पहिला।
रासपाको पनि राम्रै छ भन्छ,
मैसँग तपाईँको ढुङ्गा पास गर्ने त्यो फोटो र भिडियो तपाईँको चाहिँ देखाउँदै भोट माग्नु भएको त उहाँले। सुन्नु नै के छ भने तर्क मगरजी र सरिन तामाङ दुईजना उठ्न खोज्नु भएको थियो होइन। अब दुवैजनामा मैले सहमति गराउन सकिनँ, म फेरि भर्खर भर्खर जितेको, अब यता एक्टिभली लाग्न पनि नमिल्ने भन्ने खालको पनि थियो त्यतिखेर होइन। त्यसो भएको कारणले गर्दाखेरि उहाँ आफै रुष्ट भएर रासपामा जानु, उहाँले पाउनु भएको त्यतिखेरको भोट भनेको त सबै मेरा समर्थकले हालिदिएको भोट हो नि, कुरा बुझ्नु भएन। मैसँग श्रमदान गर्नुहुन्थ्यो उहाँ के अरे सरिनजीले। तपाईँहरूलाई के लाग्छ त्यो त मलाई पनि जिताउन खट्नु भएको हो होइन।
तपाईँलाई जिताउन पनि उहाँ खट्नुभएको थियो होइन?
त्यति धेरै नखटे पनि जे होस् झन्डा बोकेर हिँडिदिएको हो, पोस्टरहरू छ, भिडियोहरू छ, हामी एउटै टिममा थियौँ क्या। तर त्यतिखेर अहिले जस्तो टिकट दिने चलन थिएन होइन। त्यसो गर्दाखेरि चाहिँ उहाँ चाहिँ अब त्यो विलम्ब भइरहेको थियो नि त, दुईजना को उठ्ने को उठ्ने, तर्क मगरजी उठ्ने कि यता उठ्ने कि भन्ने भइसक्दाखेरि चाहिँ अब उहाँ चाहिँ त्यतिखेर नै फेरि अब रासपाबाट उठ्ने भन्ने खालको गरेर उहाँ उता जानुभयो। उहाँको आफ्नो नैसर्गिक अधिकार हो, त्यस्तो छ क्या।
काङ्ग्रेस एमाले
दिँदैन जनता, पाप लाग्छ।
भनेपछि कि सुनसरी एकमा हर्क साम्पाङ आयो।
हर्क साम्पाङ यहाँ मात्रै होइन, देशैभरि आयो।
तपाईँले अघि चितवनको भन्नुभयो कि चितवनमा चाहिँ को हो ठ्याक्कै भनिदिनुहोस् त उम्मेदवार,
हामी त्यहाँ हाम्रो उम्मेदवार अब अहिले नभनौँ होइन, त्यहाँ आकाङ्क्षीहरू थुप्रै हुनुहुन्छ, त्यहाँबाट मैले एउटा लिनुपर्छ, फेरि एउटाको लियो भने त्यहाँ फेरि अहिले मलाई विलम्बमा नपालोस् होइन, त्यस्तो गर्नु मिल्दैन होइन, त्यो होइन। र एउटा कुरा तपाईँलाई म एउटा प्रश्न सोध्नु पऱ्यो लास्टमा होइन, तपाईँको इन्टरभ्यूमा तपाईँलाई मैले प्रश्न सोधेँ, नेतृत्व भनेको चाहिँ के हो? What is leadership?
मैले बुझेको।
मैले बुझेको चाहिँ नेतृत्व भनेको जसले आफ्नो प्रतिनिधि भनेको त्यो पात्र हो जसले जनताको कुरा बुझ्न सक्छ, जनताको काम गर्न सक्छ।
हो, अब म यहाँ सुन्नुहोस् है, ठ्याक्कै तपाईँले मेरो मनको प्रश्नको उत्तर दिनुभयो। हर्क साम्पाङ यस्तो मेयर हो, यो पनि नकाट्नु है, यो सबै तपाईँले प्रोग्राम भरे हेर्छु म तपाईँको। संसारमै, धरानमा नेपालमा त नभनौँ, संसारमै फरक कुरा हो, उद्योग खोल्छु खोल्दिनँ फरक कुरा हो, बगैँचाहरू बनाउँछु बनाउँदिनँ फरक कुरा हो, धरानको एउटा साख उठाउने गरेको सुशासन र नमुना सहर बनाउँछु बनाउँदिनँ त्यो फरक कुरा हो। तर धराने जनतालाई म पानी जसरी टाउकोले शिर टेक के अरे टाउकोले भुइँ टेकेर भए पनि तपाईँको पानी खुवाउँछु भनेर म आएको फर्स्ट एजेन्डा होइन पानी। त्यो पानीको लागि होइन जितेको 3 दिनदेखि श्रमदान गर्ने मान्छे को हो संसारमा होइन? 9वटा खोलाबाट पानी लिएर खुवाएको छ, 9वटा है। कुरा बुझ्नुभयो नि है। त्यसै धरानमा असोजदेखि पानीको सर्टेज हुन्थ्यो, अहिले सहज त्यसै भएको छ र है, त्यो छैन। पानीको क्षेत्रमा भएको व्यापक तपाईँको चाहिँ समस्यालाई व्यथितिलाई मैले चाहिँ सुल्झाएको छु। त्यो पानी ल्याउने क्रममा मैले भन्नु खोजेको कुरा चाहिँ अब जनताको मर्म बुझ्ने मान्छे नेता हो भन्नुभयो नि तपाईँले। यो जनताको घरमा पानी आउने धाराको पाइप मलाई मन नपराउनेहरूले घरि काटिदिन्छन्, घरि जलाइदिन्छन्, डढेलो लगाउँदाखेरि लगाइदिन्थे। त्यतिखेर धुवामा निसासिँदै दिनभरिको प्रचण्ड घाममा, चैतको घाम, त्यो धुवाको आगो निभाउने होइन, यो अनुहार त तपाईँको चाहिँ सेकुवा जस्तो भएको थियो। त्यसो भई भई आगो निभाउने, दिनभरि आगो ननिभेको कारणले रातभरि पनि निभाएर होइन, राति 3 बजीको समयमा पाइपलाई जोगाएर जङ्गलमै सुत्ने मेयर संसारमा कोही छ? संसारमै म चुनौती दिएँ, संसारमा लिएर आउनु एकजना यस्तो सुन्नु न, हो सुन्नु न, त्यति धेरै सुन्नु न, त्यति धेरै सुन्नु न, त्यति धेरै मेयर त लेबर त हो नि, तपाईँले बुझ्नै भएन।
कामको हिसाबले त कोही पनि छैन, त्यो चस्मा अगाडि पनि भन्दा हुन्छ, तर एउटा लेबर जस्तो भयो मेयर भन्छन् क्या फेरि।
त्यो कुर्सीमा हल्ली हिँड्ने त मेयरै होइन, मेयरै नमान्नु नेपालीलाई म भन्छु है। त्यसो गरी गरी कतिचोटि मेरो हातमा फोका उठेर तपाईँको फुटेको छ, कतिचोटि हात मेरो तपाईँको चाहिँ ढुङ्गाले किच्याएर रक्ताम्य भएको छ। त्यो भिडियोहरू खोज्नु न है। तपाईँ धुरुक्क रुनु भएन छ भने मलाई भन्नु, मैले गरेको काम, मेरो जनतालाई पानी खुवाउँछु भनेर मैले गरेको काम। जनताको बस्ती बगाउन आँट्यो भन्दाखेरि भेलमा अरू जानु मान्दैन है, जा भन्दा जाने होइन। सर्दु खर्दु तपाईँको सेउती सेराको भेल भेलमा उभिएर, भेलमा मै उभिन्छु, सबभन्दा ठुलो गाह्रोमा मै उभिन्छु। त्यतातिर ढुङ्गा उल्टी आउँछ, टङ किटङ खुट्टामा लाग्छ, दुख्यो भन्नु पाउँछु मैले? लिडरले दुख्यो भन्नु पाउँछ? पाउँदैन है। त्यसो भई भई भेलमा उभिएर जाली लगाउने मान्छे, जनताको खेत बचाइदिने मान्छे, जनताको कुलो बचाइदिने मान्छे, जनताको बस्ती बचाइदिने मान्छे धरानमा त होइन, नेपालमा त होइन, संसारमै छैन किशोरजी, छैन। कुरा बुझ्नुभयो नि?
जस्तो एउटा
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, त्यसो गरी गरी दुःख गर्ने मान्छे है, अफिसमा काम गरेन भन्ने खालको कुरा गर्न खोजे जस्तो लाग्यो। अफिसमा अहिलेसम्म चाहिँ कसले गरेन होइन?
होइन, तपाईँ चुनावी यो उसमा व्यस्त हुँदाखेरि कार्यकारी पनि नदिकन तपाईँले
सुन्नु न, अहिले आएर सुन्नु न, चुनाव अब त म सुन्नु न, कस्तो कुरा गरेको, अब त म एक्जिट हुँदैछु नि त, ट्रान्जिसन पोइन्ट हो। तर 10 बजी, तर यहाँ पनि मैले फेरि जनताकै सेवा गरेको हुन्छ है, यो श्रमदान यो त्यो भनेको सबै यो 24/7 जनताको बारेमा सोचिरहने है, हतार हतार कुद्दै कुद्दै अफिस जाने, अफिसमा सबै सेवाग्राहीलाई एपोइन्टमेन्ट बिना नै भेट्ने, नत्र मेयरलाई भेट्न त एपोइन्टमेन्ट चाहिन्छ, यहाँको सरकारको प्रब्लम बुझ्नुभयो नि। यहाँ मैले पनि सेटअप गरेँ भने 15 जना सेक्युरिटी लाग्छ है, भेट्न पाउँदैन। मेयरलाई कहाँ फुत्त भेट्न पाउँछ होइन, यो त लोकल गभर्मेन्टको चिफ हो म,
ठुलो मान्छे
स्थानीय सरकार प्रमुख होइन र म। मेरो वरिपरि कुनै नगर प्रहरी देख्नुभयो? 6 महिनासम्म चाहिँ प्रहरीले पनि पछ्याइदिए मलाई क्या, पहिला जितेपछि या खोलै खोला मात्रै जाने रहेछ, छोडिदिउँ भनेर छोडिदिएको। कता चाहिँ पछ्याओस्, कुरो घारीमा पस्याएको छ, घरिघरि खोला नाग्या छ है। अब म फुत्त उफ्रेर नाग्यो, पुलिसले पनि नाग्नै पर्यो, झन्डै झन्डै खुट्टा मड्क्या छ। अब भरे उता चाहिँ तिमीहरू उतै बस भनेर म छोडिदिएको। सुन्नु न, त्यो हो। तर जनताको सेवाको लागि मैले कसैको एपोइन्टमेन्ट लिइनँ। फोटो खिच्नलाई मात्रै 50 जना आउँछन् हो अफिसमा, देशभरि, सिक्किम, दार्जिलिङ गान्तोकबाट पनि भोटि भुटानबाट है, कुरा बुझ्नुभयो? सबैलाई समय दिएर है मैले जनताको सेवा गरेको छु अफिसबाट।
तपाईँको नि मैले स्ट्याटसको विषयमा थोरै मेयर सर, स्ट्याटसको विषयमा नि जुन तपाईँले
त्यसले गर्दाखेरि सारा कुरालाई हेर्दाखेरि फेरि स्टेटस सुन्नु न, मेरो विरोधीहरूलाई भन्छु म, हर्क साम्पाङलाई धेरै तपाईँहरूलाई चुनौती नदिनु, म जति स्टेटसै त लेख्न सक्नुहुन्न, के कुरा गर्नु? काम त धेरै परको कुरा हो, काम त धेरै परको कुरा हो।
200सम्म लेख्नु भएन,
स्टेटसै म जति लेखेर देखाओस्, बालेनले लेखेर देखाउनु सक्छ?
उहाँले त महिनामा
एक महिनामा एउटा स्टेटस पनि त्यो पनि 2 महिनामा डिलिट गर्ने गरी लेख्छ, फु फु र फाफा भनेर। त्यस्तो पो हुन्छ स्टेटस। मेरो स्टेटस हेर्नु न, होइन, त्यो मेरो स्टेटस मात्रै भेला गर्नुभयो भने एउटा यत्रो किताब बन्छ, पछि केटाकेटीले पढ्दा हुन्छ।
दिनमा 200वटासम्म लेख्नुभयो मेयर सर।
म मरिगएपछि पढ्दा हुन्छ।
त्यो तपाईँले अघि फाफा र फुफू भन्दै गर्दाखेरि नि यो बालेन र रविको मिलन चाहिँ कारण के हुनसक्छ?
ल अब छोडिदिउँ है।
कारण के हुनसक्छ मेयर सर?
अब उहाँहरूको स्वार्थ हो, सत्ताको स्वार्थ हो।
मतलब यति बेरको विषय
रविजीलाई जेलमै बसिरहनुभन्दा बाहिर बस्नु सहज भयो, तिमीलाई म बाहिर निकालिदिन्छु, मलाई प्रधानमन्त्री बनाउने हो भन्ने कुरामा एग्रिमेन्ट भयो जस्तो लाग्छ मलाई, होइन, त्यो कुरा हो। तर एउटा विलम्बना के छ भने बालेनजी भ्रममा हुनुहुन्छ, त्यो भ्रम पनि म यहाँबाट चिरिदिन्छु। पार्टीको सभापति अथवा अध्यक्ष मात्रै संसदीय दलको नेता हुन्छ, संसदीय दलको नेता मात्रै प्रधानमन्त्री हुन्छ। बालेनजीलाई यति पनि थाहा हुँदैन। अलि हाँस्नु न तपाईँ, अलि हाँस्नु न, हाँस्दा ह्यान्डसम देखिन्छ।
त्यही त सभा होइन, तपाईँले भनेको कुरा त पार्टीको सभापति छुट्टै संसदीय दलको नेता हो नि त,
पार्टीको अध्यक्ष अथवा सदा पार्टीको अध्यक्ष अथवा त्यो तपाईँको सभापति मात्रै संसदीय दलको नेता हुन्छ क्या? संसदीय दलको नेता मात्रै प्रधानमन्त्री हुन्छ,
भनेको बालेन शाह भ्रममा छन्।
भ्रममै हुन्छ। र त्यहाँ चाहिँ एकले अर्कालाई सिद्ध्याउने खेल छ। बालेन रविजीलाई सिद्ध्याउने, रविले बालेनलाई सिद्ध्याउने, कतिखेर कसको के गर्ने भन्ने एउटा चलाखहरूको हो क्या त्यो गेम हो त्यो।
तपाईँले त नजिकबाट चिन्नु भएको छ नि त बालेन शाहलाई त, सङ्गत गर्नुभएको छ।
हाम्रो चाहिँ सेवा हो, उहाँहरूको गेममा छोडिदिउँ, त्यो कुरा गर्दिनँ म, वेस्ट अफ टाइम।
तपाईँले झापा 5मा उम्मेदवार उठाउनु भनेको बालेन शाहलाई हराउनु हो, राई लिम्बूको भोट काट्नु हो भन्ने आरोप छ क्या मेयर सर।
बालेन शाह कसलाई?
बालेन शाहलाई आउने
अनि राई लिम्बूले बालेनजीलाई भोट हाल्नुहुन्छ र? ए कसले सोचेको थियो?
भोट काट्नको लागि क्षेत्र नम्बर 5मा उठाउँदैछन् भन्ने चर्चा छ।
होइन, हामी जित्छौँ, क्षेत्र नम्बर भोट काट्ने होइन, हामी जित्छौँ, त्यहाँबाट जित हासिल हुन्छ हाम्रो। एकजना सांसद त्यहाँ गनिरहेको छ, त्यही भएर त हाम्रो प्रखर वक्ता समीरलाई म पठाउन चाहेँ, होइन, उहाँ पनि भएन भने त्योभन्दा प्रखर पठाउँछु कि म आफै जान्छु, त्यहाँ ढुट्टो बनाइदिन्छु म बोलेर। उहाँहरूको त म बोलेपछि सक्दैन।
बरु केपी आउन् बालेन आउनुहुन्न भन्ने मनसाय हो तपाईँको?
होइन, केपीजी पनि आउनु हुँदैन, हुनु हुँदैन। केपी किन आउने? उहाँहरू त कतिचोटि आउने, के गर्ने भने क्या हो? कतिचोटि आउने र के गर्ने? सुदनजी त भोजपुरमा त्यही भन्यो क्या सुदनजीलाई, म के गर्ने, 15 चोटि जित्दा मैले गर्ने केही सकिनँ भन्ने खालको उहाँको भाव। त्यस 3 चोटि चाहिँ जिताइदिनु भयो, चौथोचोटि जिताइदिनुहोस् अनि विकास गर्छु भन्नु। ए तँलाई भोट भन्छु गोठमा बसेर गोठालाले पनि भन्दैन। तिन तिनचोटि त के अरे तपाईँको चुनावमा जिताइसकेको रहेछ, होइन? कतिचोटि चाहिँ जित्ने, कहिले गर्ने? गर्दैन, त्यो नगर्ने कुरा हुँदैन क्या है। एउटा मैले भन्ने गरेको भने ढुङ्गालाई उसिनेर आलुदम बनाउन सकिन्छ? ढुङ्गालाई उसिनेर आलुदम बनाउन सकिन्छ?
सक्दैन।
त्यो भन्नु र केपी ओलीलाई होइन जिताएर यो देशको विकास गर्छु भन्नु एउटै हो क्या? हुँदैन। ढुङ्गालाई कति चाहिँ तपाईँले जिताउनु?
त्यही भएर त बालेनलाई जिताउनु पर्छ भनेर,
मैले रविमा भनेको छु नि, रविमा भन्नाले फेरि त्यो अर्को रवि होइन है, पाँच थरको रवि भन्ने ठाउँमा भनेको छु, याद गर्नुभयो नि त। मान्छेले एकचोटि गल्ती गर्छ, सबैले गर्छ, त्यही गल्ती फेरि दुईचोटि पनि हुनसक्छ, त्यो पनि माफ हुन्छ। फेरि त्यही गल्ती तिनचोटि पनि हुनसक्छ, त्यसलाई पनि माफ गर्न सकिन्छ। तर त्यही गल्ती जब तिनचोटिभन्दा धेरैचोटि गर्नु थाल्छ नि मान्छेले, त्यो भेडा हुन्छ। भेडा भएर ऊ भेडाको बिल्ला उसले पाउँछ होइन, अनि भेडा भएर पनि फेरि त्यही गल्ती दोहोऱ्यायो भने चाहिँ त्यो चाहिँ कुकुरको पुच्छर हुन्छ, त्यो चाहिँ 12 वर्ष बरु ढुङ्ग्रै बङ्गाउँछ, हुँदैन। झापावासी बार कुकुरको पुच्छर होइन,
त्यही भएर त अब बालेनलाई जिताउनु पर्छ भनेर लहर छ।
कुकुरको पुच्छर होइन, सुन्नु न, बालेनलाई चाहिँ किन जिताउने भनेको क्या?
युवा नेतृत्व,
ए फेरि तपाईँ फेरि युवा नेतृत्व, युवा नेतृत्व अरू अरू नेतृत्व खोजौँ नि त। हाम्रो समीर चाहिँ युवा नेतृत्व होइन।
पपुलर व्यक्ति, धेरै काम गरेको,
काम के गर्नुभयो त उहाँले? एउटा अस्ति मैले अघि भनिनँ, मकै पोल्नेलाई खेदाउने, फुटपाथ व्यापारीलाई खेदाउने, सुकुम्बासीको ऊ गरेर कबाडीलाई खेदाउने बाहेक, सुन्नु न, यता सुन्नु न, त्यो बाहेक उहाँले एउटा टोइलेट पनि बनाउनु भएन अरे क्या।
फोहोर व्यवस्थापन अहिलेको काठमाडौँ
मैले त यत्रो बजेटले के के बनायो बनायो, त्यो थुप्रै कुराहरू छ।
भनेपछि झापा 5ले बालेनलाई पनि ल्याउनु उचित छैन।
हुँदैन, हुँदैन, होइन। यो छ नि सब संस्कृति नै हो, विकल्प छैन अरू है त। यति गर्नु धन्यवाद।
हुन्छ, धन्यवाद।